पूर्व राजा ज्ञानेन्द्र शाहको कुण्डली विश्लेषण गर्नेछौँ। विशेष गरी पूर्व राजा ज्ञानेन्द्र।
यसो टिकटक स्क्रोल गर्दै गएको यहाँ पूर्व राजा ज्ञानेन्द्र शाहको कुण्डली भनेर चाहिँ विश्लेषण भइरहेको रहेछ है। त्यो विश्लेषणतिर म जान चाहिनँ, किनकि त्यो विश्लेषण भनेको सब्जेक्टिभ हुन्छ, व्यक्तिपरक हुन्छ है। जस्तो कानुनको, धर्मको, राजनीतिको कुरो व्यक्तिपरक नै हुन्छ। तर उहाँले जुन कुण्डली राख्नु भएको छ, हुन त उहाँको स्रोत के हो, त्यो कति आधिकारिक हो, त्यो कुरो चाहिँ उहाँ आफ्नै हो है। मैले पनि यो 2059 सालबाट ज्योतिषको पत्रिका निकाल्दै आएको है। यो लकडाउन कोरोना कालपछि मैले बन्द गरिदिएँ र 2059 सालको पहिलो मेरो ज्योतिष पत्रिका जुन होराचक्र ज्योतिष भन्ने थियो, त्यसमा मैले नेपाली राज परिवारका विशेष गरेर पृथ्वीनारायण शाहदेखि सबैको कुण्डली राखेका थिएँ। ती कुण्डलीको स्रोत चाहिँ ऐतिहासिक जन्म कुण्डली थियो है। त्यसपछि राजा ज्ञानेन्द्र कुण्डली पनि मैले त्यहाँ राखेको थिएँ। त्यो एउटा मेरो लागि चाहिँ विश्वस्त स्रोत नै थियो है। तर त्यो कुण्डली र उहाँले राखेको कुण्डली चाहिँ अलिक फरक परेको छ है। यो कुरो चाहिँ मैले यसो तपाईँहरूलाई जानकारी होस् भनेर भिडियो बनाएको है त।